बाहिर बोल्ने हिम्मत नहोला, संसदको समितिमा आएर आफ्नो भूमिको बारेमा बोल्न तयार छैन। हामीले भन्यौँ यो बाटोमा नेपाल हिँड्न सक्दैन। हामीले भन्यौँ सरकारले तिनैजना मन्त्री उपस्थित भएर, तिनैजना मन्त्री मात्रै होइन, गृहमन्त्री के भन्नुहुन्छ भने हामीले सशस्त्र प्रहरी र सेना राख्ने ठाउँ पाएका छैनौँ, यसकारण ठाउँ पाएका छैनौँ कि वनले जग्गा उपलब्ध गराएको छैन। हामीले भन्यौँ केही दिन पछाडि वन मन्त्री पनि चाहिनुहुन्छ, भूमि सुधार मन्त्री पनि चाहिनुहुन्छ, परराष्ट्र मन्त्री पनि चाहिनुहुन्छ, गृहमन्त्री पनि चाहिनुहुन्छ। संसदप्रतिको हरेक मन्त्रीको आफ्नो मन्त्रालयको काम बारेमा व्यक्तिगत उत्तरदायित्व हो भने सरकारका कामका बारेमा सामूहिक उत्तरदायित्व हो। सबै मन्त्री आउनुपर्छ भने बैठक हामीले रोकेका छौँ। मैले किन अनुरोध गरेको भने सरकार संसदमा उभिएर यो भूमि रक्षा गर्नको लागि संसदको समर्थन चाहियो भनेर बोल्न सक्दैन। अनि यो सरकारले झुट राष्ट्रवादको कुरा गर्ने, जुन सरकारले हाम्रो सीमा रक्षा गर्न सक्दैन, संविधान बनाउने बाटोमा सरकार कसरी हिँड्छ? संविधानको अघि नै गुरुजीले लामो व्याख्या गरेर भन्नुभएको छ, संविधानका कुनै पनि मुख्य बाटोसँग सरकार सहमत छैन। राजतन्त्रको विपक्षमा उभिन नसकेका मानिसहरू सरकारको नेतृत्व गर्दैछन्। सङ्घीयताको पक्षमा कहिले पनि नउभिने मान्छेहरू सरकारको नेतृत्वमा छन्। लोकतन्त्रको पक्षमा कहिले पनि नउभिएहरू, लोकतन्त्रका एक से एक बिम्बहरूमाथि आक्रमण गर्ने मानिसहरू आज सरकारको नेतृत्वमा उभिएका छन्। उनीहरूबाट कसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हुन्छ? त्यस अर्थमा पनि तपाईँहरूले आज यो कार्यक्रम नेपालको संविधानको कार्यान्वयन, नेपालको संविधान जोगाउने कार्यान्वयनभन्दा खालि तपाईँहरूले त्यसका बुँदाहरू मात्रै होइन, जुन एसपिरेसनबाट, जुन चाहनाबाट नेपाललाई एउटा समृद्ध राष्ट्र निर्माण गर्ने, कोही नेपालीभन्दा अर्को नेपाली तल नहुने खालको बाटोमा नेपाललाई लिएर हिँड्ने त्यो चाहनाबाट 6 सालदेखिको 6 सालमा बीपी कोइरालाले आग्रह गर्नु, आह्वान गर्नु, त्यो बेलादेखि निरन्तर रूपमा लामो 70 वर्षको सङ्घर्ष पछाडि बनेको संविधानबाट जुन अपेक्षाहरू, त्यो अपेक्षाहरू पुरा गर्ने सरकार अगाडि लाग्न सक्दैन। यस अर्थमा मैले तपाईँहरूका बिचमा गर्ने अनुरोध लामो कुरा नगरिकन अघि साथीहरूले भनेको कुरालाई दोहोऱ्याएर भन्न चाहन्छु, पछि पनि आएर कुरा गरौँला। अब काङ्ग्रेसले नयाँ जिम्मेवारी सम्हाल्नुपर्छ। अहिलेको उपनिर्वाचनको मूल सन्देश त्यो हो, नयाँ जिम्मेवारी। हामी यो संविधानलाई दुःख गरेर बनेको संविधानलाई उग्र वामपन्थीहरूबाट पनि कुनै चुनौती आउन दिने छैनौँ। उग्र वामपन्थीहरूलाई अहिले पनि हामी भन्छौँ, हिजो प्रचण्डसँग सँगै हतियार बोकेर हिँड्नेहरू आज प्रचण्डसँग बाहिर बसेर हतियार लिएर हिँड्नु भएको छ। विप्लवजीहरूलाई आग्रह गर्न चाहन्छु कि यो बाटोबाट, हिंसाको बाटोबाट कहीँ पनि पुगेन। अहिले पनि शान्तिको बाटोमा आउनुहोस्। हिजो प्रचण्डहरूलाई रगतको आहालबाट गिरिजाप्रसाद कोइरालाले समातेर शान्तिको बाटोमा लिएर आउनुभयो। गिरिजाप्रसाद कोइरालाको पार्टी अहिले पनि कोही पनि मानिसलाई हिंसाको बाटोबाट शान्तिको बाटोमा लिएर आउन तयार छ, तर नेपालको संविधानलाई आक्रमण गर्दा हामी सहने छैनौँ। त्यस्तै दक्षिणपन्थीहरूलाई पनि भन्न चाहन्छु, अहिले आसुरी प्रवृत्तिहरू हाबी हुन थालेको छ भनेर केही दिन अगाडि भाषण गरेर सुन्दै थिएँ मैले। चुनौती दिन चाहन्छु, कम्युनिस्ट पार्टीले जनतामा सिर्जना गरेको निराशामा खेलेर हिजोको व्यवस्था फिर्ता गराउन सक्छु भने, कसैले दिवा स्वप्न देखाएको छ भने अहिले पनि बीपी कोइरालाको पार्टी, गणेशमान सिंहको पार्टी, सुवर्ण शमशेरको पार्टी, कृष्णप्रसाद भट्टराईको पार्टी, गिरिजाप्रसाद कोइरालाको पार्टी, सुशील कोइरालाको पार्टी अहिले पनि जीवित छ। नेपाली काङ्ग्रेस जीवित छ। नेपाली काङ्ग्रेस रहँदासम्म हामी दक्षिणपन्थी पनि, वामपन्थी, उग्रपन्थीहरूको पनि चुनौतीबाट संविधान जोगाउँछौँ। त्यति मात्रै होइन, अहिले सरकारमा बसेकाहरू जसको कारणबाट जनतामा निराशा छ, आम नागरिकका बिचमा हामी नागरिकलाई आश्वस्त गर्न चाहन्छौँ, चिन्ता नगर्नुहोस्, हामीहरू छौँ, यो संविधानलाई जोगाउँछौँ, देशलाई समृद्धिको बाटोमा लिएर हिँड्छौँ, सरकारलाई जथाभावी काम गर्न दिन्नौँ। केही दिनपछि अब संसदको अधिवेशन नबोलाई सरकार बस्न सक्दैन। संसदको अधिवेशन बोलाउने काम ढिला भइसकेको छ, तर कति दिन रोक्ने? संसदमा त सरकार आउनै पर्छ, अदालतमा त सरकारले आफ्ना मुद्दाहरू बोकेर जानै पर्छ, संवैधानिक अङ्ग र निकायहरूसँग सरकारले मान्नै पर्छ। पत्रकार पत्रकारहरूले लेखेका कुरा सुन्न बाध्य हुनुपर्नेछ, आम नागरिकका कुराहरू सुन्न बाध्य हुनुपर्नेछ। त्यो बाटोभन्दा अर्को बाटो जान सक्दैन। त्यो बाटोमा आम नागरिकलाई नेतृत्व गर्ने प्रतिबद्धता व्यक्त गर्न पनि आएका हौँ हामीहरू। अहिलेको समयमा हामीले आउने 3 वर्ष चिन्ता नगर्नु, सरकार जुनसुकै सङ्ख्यामा केन्द्रमा रहोस्, प्रदेशमा रहोस्, स्थानीयमा तहमा रहोस्, तर काङ्ग्रेस रहँदासम्म, काङ्ग्रेस हुँदासम्म नेपालको अस्मिता कसैले पनि आक्रमण गर्न सक्ने छैन, नेपालको संविधानमाथि कसैले आक्रमण गर्न सक्ने छैन। समृद्धिको बाटोमा नेपाल अगाडि बढ्नेछ, बढ्नेछ। त्यति मात्रै होइन, हरेक नेपालीका बीचमा एउटा भाइचाराको सम्बन्ध स्थापना गर्छौँ भनेर हामीहरू हिँड्नेछौँ। त्योभन्दा अर्को बाटोमा जान दिँदैनौँ। जस्ता सुकै चुनौतीहरू हिजोको इतिहासका कठिनभन्दा कठिन दिनहरूमा पनि हामीले त्यो चुनौतीहरूलाई सामना गऱ्यौँ। हाम्रा नेताहरूलाई सम्झेर पनि हामीहरू त्यसै अनुसारको पार्टी निर्माण गर्ने क्रममा छौँ। पार्टीलाई अझ बलियो, अझ चुस्त दुरुस्त बनाउँछौँ। हिजोको निर्वाचनमा हामीले पाएको सन्देश र आजको निर्वाचनमा पाएको एउटा उत्साहको र हौसलाको आवाजलाई हामी सम्मान गर्दै पार्टीलाई त्यसै रूपमा विकसित गर्छौँ र संविधानलाई जोगाउँछौँ, समृद्ध राष्ट्र निर्माण गर्ने बाटोमा हिँड्छौँ। त्यही अनुरोध गर्छु। मेरो वास्तवमा आवाज पनि आज धेरै ठिक छैन, अलि सन्चो पनि नभएको हुनाले बिच बिचमा तपाईँहरूले बिचमा बोल्न अलिअलि अप्ठ्यारो।